हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ मार्केट सम्बन्धी। मार्केट आज राम्रो अङ्कले बढेको छ र तपाईहरुले थाहा पाइसक्नु भएको छ 44.45 अङ्कले बढेर नेप्से परिसूचक 2500 भन्दा माथि गएको छ, 2508 मा गएको छ। 210 वटा कम्पनी बढेको देखिन्छ, 33 वटा कम्पनी घटेको र एकवटा कम्पनी स्थिर। कारोबारको रकम हेर्नुभयो भने 3 अर्ब 71 करोड बराबरको कारोबार रकम आएको छ र यहाँ हामीले क्यान्डल हेऱ्यो भने पोजिटिभ छ र एउटा राम्रो अपट्रेन्डवाला क्यान्डल चाहिँ बनेको हुन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र भोल्युम हेऱ्यो भने भोल्युम चाहिँ थोरै छ र बढ्दो क्रममा भोल्युम थोरै चाहिँ छ, ठिकै छ भनेर हामीले बुझ्नुपर्छ। के अब बजारले बटम बनाएको हो त, एउटा यो घट्ने ट्रेन्डको बटम बनाएको हो त भनेर प्रश्न पनि गर्न सकिन्छ। र हामीले यहाँबाट हेऱ्यो भने पोजिटिभ क्यान्डल भएको कारणले गर्दाखेरि यहाँबाट अप ट्रेन्ड लाग्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र आज मार्केट हेऱ्यो भने ठुलो अङ्कले बढेको छ र सिमेन्ट इन्डस्ट्रीमा चाहिँ आज म्यानुफ्याक्चर इन्डस्ट्रीहरूमा चाहिँ एकदमै राम्रो माहौल बनेको छ र राम्रो तरिकाले पनि बढेको छ, राम्रो अङ्कको वृद्धि भएको देख्न सकिन्छ। मैले तपाईँलाई यो लेभल चाहिँ बाई जोन हो, यहाँ खरिद गर्नुहोला भनेको थिएँ। यो माथिल्लो लेभलमा तपाईँहरूले पार्सियल्ली बाई गर्दै जानु, यहाँबाट बाई गर्नुभयो भने रिस्क रिवार्डमा रिवार्ड धेरै छ भनेर तपाईँहरूलाई भनेको थिएँ। र अब बजार यो लेभलबाट क्यारेक्टर चाहिँ चेन्ज गर्दैछ, डाउन ट्रेन्डको क्यारेक्टरलाई यसले चेन्ज गरेर अप ट्रेन्डको क्यारेक्टर चाहिँ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ यो लेभलबाट। र हामी अब किनेको छैनौँ भने अब बिस्तारै किन्दै जानु पर्यो र अहिलेको बजार चाहिँ राम्रो माहौलमा आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र बजारले यदि हामीले भने अनुरूपै क्यारेक्टर चाहिँ चेन्ज गर्यो, मैले तपाईँहरूलाई यहाँबाट प्यारलल च्यानल पनि खिचेर देखाएको थिएँ। यो लेभलबाट यसरी बजारले यो लेभललाई ब्रेक गरेर जाने जस्तो भयो, यो लेभलबाट बजार बाहिर निक्लिने जस्तो भयो भने बजार चाहिँ अप ट्रेन्डमा जान्छ र पहिलाको हाईलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यो लेभलबाट बाहिर जानु पर्यो। यो हामी अहिले ग्रिन भयो, यो क्यान्डल पोजिटिभ आयो भनेर खुसी हुने बित्तिकै प्राय ग्रिन हुने बित्तिकै मार्केट झरेकै देखिन्छ, जुन लेभलमा हेऱ्यो भने पनि झरेकै देखिन्छ। र सम्भवतः भोलि यो लेभललाई ब्रेक गरेर गयो, यदि ब्रेक गरेर माथि गयो भने मार्केटले आफ्नो क्यारेक्टरलाई चेन्ज गर्यो र आफ्नो डाउन ट्रेन्डको यात्रालाई चाहिँ बन्द गरेर अप ट्रेन्डको यात्रा चाहिँ सुरु गर्यो भनेर भन्न सकिन्छ। र मेरो विचारमा बजारले अब 2600 को यात्रा चाहिँ सजिलै गर्न सक्ने अनुमान चाहिँ मैले पहिल्यैदेखि भनिसकेको छु। बजार एउटा साइडवेजमा जान सक्छ, यो लेभलमा चाहिँ बजार चाहिँ साइडवेजमा जान सक्छ, यसरी यो लेभलबाट यसरी यो लेभलसम्म यहाँ चाहिँ यो एरियामा चाहिँ मार्केट खेल्न सक्छ। किन भन्दा चाडपर्वको बेला छ, चाडपर्वको बेलामा लगानीकर्ताहरूले अलिअलि किनौँ न त भन्ने हुन्छ। अब तपाईँहरूले उस्तै परे भोलि पर्सिबाट खरिद गर्नु भन्न आयो, बिक्री गर्नुभएको पैसा चाहिँ नआउन सक्छ, दसैँ पश्चात मात्र दिन पनि सक्छ ब्रोकरले। त्यो भएको कारणले गर्दाखेरि बेच्नभन्दा पनि लगानीकर्ताहरू किन्नतर्फ आकर्षित हुने गरेको पनि देखेको छु। र अहिले तत्कालै हामीले हाम्रो देशमा ठुलो बाढी पहिरो आएको हुँदाखेरि अब बाढी पहिरोले विभिन्न संरचनाहरू भत्काएको छ, हाइड्रो पावरहरूमा क्षति पुर्याएको छ, तिनीहरूलाई कन्स्ट्रक्सन गर्नको लागि चाहिन्छ सिमेन्टीहरू, छडहरू चाहिन्छ भन्ने जस्तो कुराले बजारमा आज एकदमै राम्रो तरिकाले म्यानुफ्याक्चर सेक्टर चाहिँ बढेको देखिन्छ। तर वास्तवमा त्यस्तो होइन, किन भन्दाखेरि त्यो संयोग हुन सक्छ, तर बजारले चाहिँ बजार अप ट्रेन्ड लिँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। र यसरी यहाँबाट माथि जान सक्ने र मार्केटले डाउन ट्रेन्डको यात्रालाई अब बटम लगाएर माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजार चाहिँ एकदमै सुन्दर छ, एकदम राम्रो छ। तपाईँहरूले अध्ययन गरेर लगानी गर्नुहोला। इन्डिकेटरहरू लगाएर हेरौँ, इन्डिकेटरहरू लगाएर हेर्दा बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डबाट एकदम राम्रो बुलिस क्यान्डल बनेर माथि जाँदैछ। अब यसको यात्रा भनेको 2630 को हुन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। यहाँबाट बजार मिडिल ब्यान्डसम्म जान सक्ने अनुमान चाहिँ गर्न सकिन्छ र बजार एकदम राम्रो छ भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा छ। त्यस्तै सुपर ट्रेन्ड र म्याक्डीबाट हेऱ्यो भने म्याक्डी पनि अलिकति खुम्चिन लागेको हो कि यो म्याक्डी माथितिर जान लागेको हो कि यो म्याक्डी लाइन सिग्नल लाइनलाई क्रस ओभर गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ।
र यो हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने पनि सेलरहरू चाहिँ एकदमै थोरै छन् भन्ने कुरा देखाउँछ र यहाँ सुपर ट्रेन्डले सेल सिग्नलै देखाएको छ र बजार चाहिँ राम्रो माहौलमा चाहिँ छ भन्ने कुरा चाहिँ हामी बुझ्न चाहिँ सकिन्छ। र इचिमोको क्लाउड हामी क्लाउड लगाएर हेरौँ, इचिमोको क्लाउडले पनि अब बजार चाहिँ यहाँबाट फर्किन खोजेको हो कि भन्ने कुरा चाहिँ यहाँबाट जनाएको छ। र यदि मैले भने अनुरूप भयो भने बजार चाहिँ यहाँबाट यो क्लाउडभन्दा माथि जाने र दसैँ तिहारको बेलामा यही क्लाउडमा बसेर कारोबार हुने, 2600को यात्रासम्म चाहिँ यसरी माथि जान सक्ने र त्यस पश्चात दसैँ तिहार सकिए पश्चात चाहिँ बजारले चाहिँ अप ट्रेन्ड लिन सक्ने अनुमान चाहिँ मैले गरेको छु। र तपाईहरुले पनि एउटा रणनीति अपनाउनु होला, त्यही अनुरूप चाहिँ आफूसँग भएका स्टकहरू किन्नुहोला। आफूसँगै भएका स्टक किन्नुभयो भने तपाईलाई नोक्सानी पनि कम हुन्छ र राम्रा कम्पनीहरू किन्नुहोला। हामीले सेक्टर वाइज हेऱ्यो भने आज सबै सेक्टरहरू बढेकै देखिन्छ। डेभलप ब्याङ्किङ सेक्टरदेखि लिएर सबै बढेको देखिन्छ। र म्यानुफ्याक्चर हेऱ्यो भने म्यानुफ्याक्चर सेक्टर चाहिँ आज एकदमै राम्रो उछाल आएको छ। गएको हिजो पनि राम्रो आएको थियो भने यहाँ चाहिँ हामी बिएनएल बाहेक अरू सबै बढेको देखिन्छ। सर्वोत्तमले सर्किटकै लेभलमा कारोबार गरेको देखिन्छ। सोना, शिवम र राम्रो उछाल आएको देखिन्छ, जसले गर्दाखेरि लगानीकर्ताहरूमा पनि एउटा राम्रो माहौल, उत्साह भरेको छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। र त्यस्तै माइक्रो फाइनेन्स पनि राम्रो पोजिटिभ लेभलमा आएको छ हैन। यो चाहिँ साइडवेज, अब बजारले चाहिँ साइडवेज जान सक्ने क्यारेक्टर देखाउँदाखेरि अरू सेक्टरहरू पनि साइडवेजमा जाने र केही कम्पनीहरूको बोनस आउने हुँदाखेरि पार्टिकुलर स्टकहरू चाहिँ चल्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र फाइनेन्सको कुरा गऱ्यो भने पनि फाइनेन्समा पनि आज राम्रो माहौल देखिएको छ। हामीले एनएफएस हेऱ्यो भने पनि एनएफएसले पनि अलिकति लगानीकर्तालाई घट्ने क्रमबाट रोकिएको हुँदाखेरि राहत दिएको हुनसक्छ। त्यस्तै गुडविल फाइनेन्स हेऱ्यो भने पनि यसले थोरै थोरै बिस्तारै बिस्तारै मासतिर लागेको छ। यो भन्नुको मतलब चाहिँ लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू निक्लेका छैनन् भन्ने कुरा चाहिँ बुझिन्छ। यहाँबाट हामीले एमएफआई लगाएर हेऱ्यो भने, मनी फ्लो इन्डेक्स लगाएर हेऱ्यो भने पनि मनी फ्लो इन्डेक्स चाहिँ मासतिर बढ्दैछ। यो मासतिर बढ्नु भनेको चाहिँ लगानीकर्ताहरू यसमा आउनु हो, ठुला लगानीकर्ताहरू आउनु हो। र यसले जनरल्ली के बुझ्नुपर्छ भन्दाखेरि 52 भन्दा माथि गयो, 50 भन्दा माथि गयो, यो 50 भन्दा माथि गयो भने हामीले के बुझिन्छ भन्दाखेरि लगानीकर्ताहरू, ठुला इन्भेस्टरहरू यहाँ चाहिँ प्रवेश गर्दैछन्, बजार बढेर जान सक्छ भन्ने कुरा चाहिँ बुझाउँछ। र समग्रमा हेऱ्यो भने सबै सेक्टरहरू चाहिँ राम्रो छ। हाइड्रो पावरमा आज अलिकति केही स्टकहरू चाहिँ घटेको देखिन्छ भने केही स्टकहरू राम्रै वृद्धि भएको देखिन्छ। यहाँ युएमएचएलले सर्किटकै लेभलमा कारोबार गरेको छ भनेपछि लगानीकर्ताहरू पार्टिकुलर इन्डेक्सहरूमा, सेक्टरहरूमा छन्, स्टिल छन्, उनीहरूले बाई गरेका छन्, उनीहरू माथि बढ्न सक्ने आशामा उनीहरूले खरिद गरिराखेका छन् भन्ने कुरा चाहिँ जनाइराखेको छ। र समग्रमा भन्नुपर्दाखेरि बजार एकदमै राम्रो छ। यहाँबाट बजार माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अबको यात्रा भनेको चाहिँ माथि चाहिँ हो, पहिलाको हाईलाई ब्रेकै गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि तपाईहरू पनि धैर्य भएर अध्ययन गरेर लगानी गर्नुहोला। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद छ। र तपाईहरूसँग केही जिज्ञासा छ भने तपाईहरूले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।